ब्याज भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ, इन्ट्रेस्ट। यसमा तपाईलाई साधारण र चक्रीय दुईवटै ब्याज सोध्छ। साधारण ब्याज र चक्रीय ब्याज दुईवटै ब्याजहरू सोध्ने भनेर सिलेबस बनेको छ। साधारण ब्याज र चक्रीय ब्याज, simple interest and compound interest. Simple interest and compound interest, कतिवटा? दुईवटा ब्याजहरू, simple interest and compound interest, साधारण ब्याज र चक्रीय ब्याज दुईवटा ब्याजहरू सोध्छ हामीलाई। अब हामीसँग यो टपिकमा सूत्रको कुरा छ, कहिलेकाहीँ त फर्मुला मात्रै पनि सोध्छ। साधारण ब्याजपट्टिको सूत्र, साधारण ब्याजपट्टि I is equals to PTR upon 100। I is equals to PTR upon 100। P भनेको सावा, टी भनेको समय, आर भनेको ब्याज दर। I is equals to PTR upon 100। यो मेन फर्मुलाबाट हामीले पीलाई एक्लो बनाउनु पर्यो भने, I into 100, I into 100 whole upon T into R। I भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट पत्ता लगाउने फर्मुला PTR upon 100। P भनेको सावा, प्रिन्सिपल, मूलधन, टी भनेको समय, आर भनेको ब्याजदर अपन 100। 100 त यो ब्याजदर प्रतिशतमा हुन्छ, प्रतिशत हट्नलाई 100ले भाग हुनुपर्ने कारणले 100 पनि सँगै आएको। यहाँ 100 किन आयो भन्ने कुरा प्रश्न छ हामीलाई। अनि यही फर्मुलाबाट पीलाई एक्लो बनाउनु पर्यो भने I into 100 whole upon T into R। त्यसै गरी टीलाई एक्लो बनाउनु छ भने, I into 100 whole upon P into R। त्यसै गरी आरलाई एक्लो बनाउनु छ भने, आरलाई एक्लो बनाउनु छ भने R is equals to into 100, I into 100 whole upon P into T। आरलाई एक्लो बनाउनु छ भने पी एक्लो बनाउन I into 100 whole upon T into R, T एक्लो बनाउन I into 100 whole upon PR, R एक्लो बनाउन I into 100 whole upon PT। यसरी यो बनिहाल्छ। त्यसपछि अब अर्को एउटा सूत्र हामीलाई A is equals to P plus I भन्ने पनि छ। A is equals to P plus I। A भनेको नेपालीमा मिश्रधन भन्छ, मिश्रधन, मिश्रधन भन्नाले इङ्ग्लिसमा यसलाई अमाउन्ट भन्छ। सावा र ब्याजसहितको एकमुष्ट हुने रकम मिश्रधन हो। सावा र ब्याजसहितको एकमुष्ट हुने रकमलाई हामीले मिश्रधन भन्छौँ, अमाउन्ट। सावा र ब्याजसहितको एकमुष्ट हुने रकमलाई मिश्रधन भन्छौँ। अब यही रिलेसनबाट पी एक्लो बनाउनु पर्दा ए माइनस I, P एक्लो बनाउनु पर्दा आई एक्लो बनाउँदा ए माइनस पी, पी एक्लो बनाउन ए माइनस I, I एक्लो बनाउन ए माइनस पी। अर्को 6 नम्बर सूत्र A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने फर्मुला पनि हामीले हेर्नुपर्छ। यो फर्मुला त्यही 5 नम्बरबाटै आएको हो। यो 6 नम्बरको सूत्र यो 5 नम्बरबाटै आयो। कसरी 5 नम्बरबाट आयो भने पी प्लस I भनेको पिटिआर अपन 100। अब 100लाई हामीले होल अपन एलसिएम लिएपछि 100 into P, 100 into P plus PTR। अनि हामीले पीलाई बाहिर होल कमन लगाएपछि 100 plus TR, 100 plus TR whole upon 100 भन्ने कुरा हुन्छ। हेर्नुहोस्, 100 plus TR whole upon 100, 100 plus TR whole upon 100 भन्ने कुरा भयो। यसरी यो पनि बन्यो।
त्यो 6 नम्बरको सूत्र 5 नम्बरबाटै आएको भन्ने बुझ्नु पर्यो। कसरी भने पी प्लस I, I भनेको पिटिआर 100, अनि 100 एलसिएम लिएपछि 100 इन्टु पीले 100 पी प्लस पिटिआर, पी बाहिर कमन 100 प्लस टिआर होला। यसरी बन्या हो यो सूत्र। अब यो 6 नम्बरबाट पीलाई एक्लो बनाउनु पर्दा A into 100 whole upon 100 plus TR। तपाईँलाई सूत्र मात्रै पनि सोध्न सक्छ, मिश्रधन पत्ता लगाउने सूत्र तलका मध्ये कुन सही छ भनेर सोधिदिन्छ, अथवा सावा पत्ता लगाउने सूत्र तलका मध्ये कुन सही छ भनेर सोधिदिन्छ। त्यसपछि फर्मुला पनि हेर्नु पर्यो, फर्मुला पनि सोधिदिन्छ एमसिक्यूमा। यो भयो साधारण ब्याजको फर्मुला। अब चक्रीय ब्याजका पनि फर्मुला कुरा गरौँ अनि क्वेसनहरू गरौँला। चक्रीय ब्याजपट्टि हामीसँग चक्रीय ब्याज भन्नाले कम्पाउन्ड इन्ट्रेस्ट, चक्रीय ब्याजपट्टि हामीसँग फर्मुला के को छ एउटा भने CA is equals to P bracket 1 plus R upon 100 को पावर टी भन्ने छ। यो सिए भनेको चाहिँ वार्षिकी चक्रीय मिश्रधन, कम्पाउन्ड अमाउन्ट। सी भन्नाले कम्पाउन्ड, ए भन्नाले अमाउन्ट, वार्षिकी चक्रीय मिश्रधन, वार्षिकी चक्रीय मिश्रधन सिए। वार्षिकी प्रणालीमा चक्रीय ब्याज हिसाब गर्ने प्रणालीको यो चक्रीय मिश्रण। अर्को सिएच भन्ने हुन्छ, एच भनेको हाफ इयरली। सिएएचको लागि formula P bracket 1 plus R upon 100को are upon 200को power 2 T, P bracket 1 plus R upon 200को power 2 T। यो सिएएच, सिएएच भन्नाले अर्धवार्षिकी, एच भनेको हाफ इयरली, एच भनेको हाफ इयरली, अर्धवार्षिकी चक्रीय मिश्रधन, अर्धवार्षिकी चक्रीय मिश्रधन, अर्धवार्षिकी चक्रीय मिश्रधन सिए हाफ इयरली। सिए हाफ इयरलीको लागि फर्मुला, सिए हाफ इयरलीको लागि formula P bracket 1 plus R upon 200को power 2 T, यो भयो। अनि यहीँबाट सिआई चाहिएको बेलामा हेर्नुहोस् यहाँ, सिआई चक्रीय ब्याज चाहिए बेलामा अघि हामीले A is equals to P plus आईबाट I equals to A minus P गरेका थियौँ। I equals to A minus P साधारण ब्याज। सिआई चाहिएको बेलामा सिए माइनस पी, अब सिए भनेको P bracket 1 plus R upon 100को power T अनि माइनस पी छ। अनि पीलाई हामीले बाहिर होल कमन लगेपछि, पीलाई हामीले बाहिर होल कमन लगेपछि 1 प्लस are upon 100को power T minus 1 यसरी हुन्छ कि। यो सिआईको लागि फर्मुला के रहेछ अरे, P bracket 1 plus R upon 100को power T minus 1 whole कमनमा, minus 1 whole कमनमा। हेर्नु होला, यो सिआई भनेको चाहिँ वार्षिकी चक्रीय ब्याज, सिआई भनेको वार्षिकी प्रणालीको चक्रीय ब्याज, वार्षिकी चक्रीय ब्याज, वार्षिकी चक्रीय ब्याज, एनुअल सिस्टमको कम्पाउन्ड इन्ट्रेस्ट। यसै गरी सिआई हाफ इयरलीको कुरा, CIH is equals to P bracket 1 plus R upon 200को power 2T minus 1 कमनमा। यो सिआइएच भनेको अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी चक्रीय ब्याज। कस्तो चक्रीय ब्याज अरे? अर्धवार्षिकी चक्रीय ब्याज, semi annual compound interest, half yearly compound interest, अर्धवार्षिकी चक्रीय ब्याज, आधा आधा वर्षमा ब्याज हिसाब गरेर राख्ने प्रणाली। अर्धवार्षिकी प्रणाली भन्नाले आधा आधा वर्षमा ब्याज हिसाब गरेर राख्ने प्रणाली, आधा आधा वर्षमा ब्याज हिसाब गरेर राख्ने प्रणाली अर्धवार्षिकी भइगयो।
प्रत्येक 6-6 महिनामा ब्याज हिसाब गरेर राख्ने प्रणाली अर्धवार्षिकी प्रणाली। वार्षिकी प्रणाली भनेको चाहिँ सिङ्गो वर्ष पुरा भएपछि, सिङ्गो वर्ष पुरा भएपछि वार्षिक प्रणाली चाहिँ सिङ्गो वर्ष पुरा भएपछि ब्याज हिसाब गरेर राख्ने प्रणाली, अर्धवार्षिक चाहिँ प्रत्येक 6-6 महिनामा ब्याज रिभ्यू गर्ने। अब हामी क्वेसन गरौँ है त। अब क्वेसनहरू गरौँ। ब्याज त सिम्पल, यो फर्मुलाहरू यताउता छँदैछन्, सरर अगाडि बढ्छ। यहाँ स्लाइड भोलि आउँछ, आज चाहिँ हातै लेखेर गरौँ। एक नम्बर क्वेसन के भन्यो भने रु 18,000 सावाको, रु 18,000 सावाको 15% साधारण ब्याज दरले, रु 18,000 सावाको 15% साधारण ब्याज दरले 4 वर्षको ब्याज कति हुन्छ? 4 वर्षको ब्याज कति हुन्छ भन्छ यहाँ। 4 वर्षको ब्याज कति हुन्छ अरे। अब हेर्नुहोस्, ब्याज पत्ता लगाउनलाई फर्मुला त पिटिआर 100 भन्ने त छ, तर सिधै निकाल्न पनि जान्नु पर्यो। I is equals to सावा भनेछ, सावा भनेको प्रिन्सिपल, सावा भनेको मूलधन, पी हो, सावा भनेको पी हो, सावा भनेको पी हो। रु 18,000 सावाको 15% साधारण ब्याज दरले 4 वर्षको ब्याज कति हुन्छ? फर्मुला त तपाईँसँग I equals to PTR 100 भन्ने छ। सूत्र चाहिँ के छ अरे? I is equals to PTR upon 100। यसरी गर्दा पनि एन्सर त आई हो। I is equals to PTR upon 100 भन्ने फर्मुला छ। पी भने तपाईँले 18,000 राख्नुभयो, टी भनेको 4, आर भने 15 डिभाइड बाई 100। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। अब क्यान्सल गर्ने, एन्सर निकाल्ने। हेर्नुहोस्, सजिलो तरिकाले क्यान्सल गर्नु। 0 र 0 काटौँ, 0 र 0 काटौँ, 5 तिया 15, 5 दुना 10, 5 दुना 10, 2 दुना 4। अब हेर्नुहोस् त यहाँ 18 दुना 36 तिया 108, अथवा 18 तिया 54 दुना 108, 10,800 भन्ने आयो नि एन्सर। 10,800, 10,800। अब सिधै निकाल्न तरिका चाहिँ कसरी बुझ्नुपर्छ भने यो ब्याजदर भनेको वार्षिकमा प्रत्येक वर्ष 15% थपिँदै जाँदा 4 वर्षमा 15 चौको 60%, 18,000को 60% भनेर निकाल्न सकियो। कसरी 60% भयो बुझ्नु होला है। ब्याजदर भनेको प्रत्येक वर्ष 15% थप्दै जाने, 4 वर्षमा 15 चौको 60%। ब्याजदर भनेको चाहिँ प्रत्येक वर्ष त्यति प्रतिशतले थपिँदै जाने, प्रत्येक वर्ष 15%ले थपिने, 4 वर्षमा 15 चौको 60%, सावाको 60%, मूलधनको 60%। 0 0 कट्यो, 0 0 कट्यो। अब यहाँ दुईटा जिरो अन्तिममा भइहाल्छन्। 6 8 48को 8 हात लाग्यो 4, 6 एकाने 6 प्लस 4ले 10, 10,800 भनेर यसरी पत्ता लाग्यो सिधै चाहिँ होइन। सूत्र लगाएर गर्दा टाइम त लाग्दैन होइन। पिटिआर अपन 100, ब्याज भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट पत्ता लगाउनलाई PTR upon 100, P into T into R upon 100। सिधै निकाल्छु भने वार्षिक 15%, 4 वर्षमा 15 चौको 60%, सावाको 60%। एउटा गर्नुहोस् त, रु 22,000 सावाको, रु 22,000 सावाको 20% ब्याज दरले, 20% ब्याज दरले 4 वर्षको साधारण ब्याज कति हुन्छ? 4 वर्षको साधारण ब्याज कति हुन्छ? 4 वर्षको साधारण ब्याज कति हुन्छ? 22,000 सावाको 20% ब्याज दरले 4 वर्षको साधारण ब्याज कति हुन्छ?
कति आयो त लेख्नुहोस्, एन्सर लेख्नुहोस्, जम्मा एन्सर चाहियो। 22,000 सावाको 20% ब्याज दरले, त्यहाँ कसले 20,000 देख्नुभएछ? एक होइन, 20,000, 22,000 लेखाएको छ मैले। रु 22,000 सावाको 20% ब्याज दरले रु 22,000 सावाको कति सावा अरे? 22,000 लेखाएको छ है, 20,000 कसले देख्नुभयो? 22,000 लेखा, किन 20,000 लेख्नुहुन्छ? रु 22,000 सावाको, रु 22,000 सावाको 20% ब्याज दरले 4 वर्षको साधारण ब्याज कति हुन्छ? कति अरे? 17,600। सही हो, 17,600। तपाईँले पिटिआर पनि 100 भन्ने सूत्र लगाउँदा पनि टाइम लागेन एन्सर निकाल्न, सिधै निकाल्छु भने नि टाइम लागेन। 20 चौको 80%, प्रत्येक वर्ष 20%ले ब्याज थपिने, 4 वर्षमा 22,000को 80%, 20 चौको 80%, 0 0 काटियो, 0 0 काटियो, दुईवटा जिरो अन्तिममा, 8 दुना 16को छ हात लाग्यो 1, 8 दुना 16 प्लस 1ले 17, 17,600। यसरी पनि निकाल्न सकियो। होइन, हाम्रो फर्मुला छ भनेर P into T into R upon 100 गर्दा पनि 0 0 काटियो, 0 0 काटियो। अब 4 दुना 8, 22 चौको 88 इन्टु 2, 22 चौको 88 इन्टु 2ले 17,600 दिइगयो नि। यसरी 17,600 पत्ता लागेको छ है। अर्को क्वेसन गरौँ। अर्को 3 नम्बर क्वेसन, कति सावाको, कति सावाको, कति सावाको के भन्छ यसले, कति सावाको 5% ब्याज दरले, कति सावाको 5% ब्याज दरले, कति सावाको 5% ब्याज दरले, कति रे 5% ब्याज दरले 6 वर्षमा, 6 वर्षमा ब्याज रु, 6 वर्षमा ब्याज रु, 6 वर्षमा ब्याज रु 5400 हुन्छ। 6 वर्षमा ब्याज रु 5400 हुन्छ, पत्ता लगाउनु होला। 6 वर्षमा ब्याज रु 5400 हुन्छ भन्छ। कति सामाको 5% ब्याज दरले 6 वर्षमा ब्याज रु 5400 हुन्छ, 5400 हुन्छ भन्छ। के पत्ता लगाउनु छ? पी पत्ता लगाउनु छ। पी पत्ता लगाउने formula I into 100 whole upon, I into 100 whole upon के हो त ल भन्नुहोस्। I into 100 whole upon, I into 100 whole upon के हो त ल भन्नुहोस्। Into 100 whole upon T into R, त्यति कुरा हो। अब पी पत्ता लगाउनु छ, I into 100 whole upon T into R. अब सजिलो क्यान्सल गर्न, बाटो क्यान्सल गर्ने सजिलो। 6 9 54, 6 9 54, दुईटा जिरो छँदैछ, 5 दुना 10, एउटा जिरो, 9 दुना 18, 9 दुना 18 पछि 3वटा जिरो, रु 18,000 भन्ने भइगयो नि, रु 18,000। अर्को पनि गर्नुहोस्, कति सावाको 14% ब्याज दरले, 14% ब्याज दरले 4 वर्षको साधारण ब्याज, 4 वर्षको साधारण ब्याज रु, 4 वर्षको साधारण ब्याज रु 4480 हुन्छ। यहाँ पनि पी नै पत्ता लगाउने हो। क्वेसन सार्नु परेन, एन्सर मात्रै निकाल्नु न तपाईँहरूले, किन क्वेसन सार्नु र? क्वेसन सार्ने जरुरतै परेन, क्वेसन सार्ने जरुरत परेन, एन्सर मात्रै निकाल्नु। ल 8000 भनेर पत्ता लगाउनु भयो एन्सर सही हो, एकदम 8000 हो पक्कै। किनभने निकाल्नु छ पी, पी निकाल्नलाई I into 100 I into 100, I भने 4480 into 100 divide by T into R, T भने 4 इन्टु are भने 14। अब क्यान्सल गर्ने हो, क्यान्सल सजिलो गरी गर्नु, 4ले सिधै काटौँ एकपटक, 4 एकाने 4, 4 एकाने 4, 4 दुना 8, फेरि दुईले कटौँ, दुईटालाई दुईले कटौँ, 2 7 14, 2 पञ्चे 10, 1 बच्यो, 2 छका 12, एउटा जिरो, 7ले कटिगयो यसलाई, 7 8 56, एउटा जिरो, 80 इन्टु 100ले 8000 भन्ने पत्ता लाग्यो, 80 इन्टु 100ले 8000 भन्ने पत्ता लाग्यो। यसरी गर्न सकियो। अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन 5 नम्बर भनेर लेखौँ। कति समयमा रु 12,000 सावाको, रु 12,000 सावाको कति समयमा रु 12,000 सावाको 8% ब्याज दरले, 8% ब्याज दरले, 8% ब्याज दरले कति समयमा रु 12,000 सावाको 8% ब्याज दरले, 8% ब्याज दरले साधारण ब्याज रु, ब्याज दरले साधारण ब्याज रु, साधारण ब्याज रु कति भन्छ यसले, साधारण ब्याज रु 3840 हुन्छ, रु 3840 हुन्छ, रु 3840 हुन्छ। कति समयमा रु 12,000 सामाको 8% ब्याज दरले साधारण ब्याज रु 3840 हुन्छ। टी पत्ता लगाउनु छ यहाँ, टी पत्ता लगाउने formula T is equals to त्यही सूत्र लगाइदिने, त्यहाँ लग्ने, क्यान्सल गर्ने, एन्सर निक्ल्छ। टी पत्ता लगाउनु छ, टी पत्ता लगाउनु सकिहाल्यो नि, सकिहाल्यो। टी पत्ता लगाउने फर्मुला के हो त? I into 100 whole upon P into R भन्ने छ। आई भनेको क्वेसनले हामीलाई 3840 ब्याज इन्टु 100 डिभाइड बाई पी भनेको 12,000 इन्टु are भनेको 8। अब क्यान्सल गर्ने, 0 र 0 कटिहाल्छ, फेरि 0 र 0 कटिहाल्छ, 0 र 0 कट्छ, 8ले कटिदिउँ यसलाई सिधै, 8 चौको 32, 8 चौको 32, 38बाट 32 घट्यो, 6 बाँकी, 6 र 4 64, 8 8 64, 12 चौको 48, एन्सर आयो 4 वर्ष। कति वर्ष? 4 वर्ष। यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। 6 नम्बर क्वेसन लेखौँ। वार्षिक कति प्रतिशत साधारण ब्याज दरले, वार्षिक कति प्रतिशत साधारण ब्याज दरले, वार्षिक कति प्रतिशत साधारण ब्याज दरले, वार्षिक कति प्रतिशत साधारण ब्याज दरले रु 15,000 सावाको, रु 15,000 सावाको कति भन्छ? 4 वर्षको ब्याज, 4 वर्षको ब्याज रु 9,000 हुन्छ, रु 9,000 हुन्छ। के पत्ता लगाउनु छ तपाईँले? आर पत्ता लगाउनु छ। वार्षिक कति प्रतिशत साधारण ब्याज दरले रु 15,000 सामाको 4 वर्षको ब्याज रु 9,000 हुन्छ भन्छ यहाँ, पत्ता लगाउनु होला। वार्षिक कति प्रतिशत साधारण ब्याज दरले रु 15,000 सामाको 4 वर्षको ब्याज रु 9,000 हुन्छ। धेरैजनाले त पत्ता लगाउनु भयो, अरूले पनि पत्ता लगाउनुहोस् है, पत्ता लगाउन बाँकी हुनुभएले। एन्सर कति आउँछ हेर्नुहोस्। ल 15% पत्ता लगाउनु भयो, एकदम सही हो।
15% यस्तो मात्रै पनि सोधिन्छ, ठ्याक्क लगेर भ्यालु राख्ने, एन्सर निकाल्ने। कसरी निकाल्नु? आर निकाल्ने formula I into 100 whole upon P into T। हामीलाई आई भनेको दियो रु 9,000, I into 100 whole upon P भनेको दियो 15,000, पी भनेको दियो 15,000 इन्टु टी भनेको कति छ? 4 वर्ष छ। अब क्यान्सल गर्नुपर्ने छ हेर्नुहोस्, क्यान्सल गर्ने हामीले फटाफट। 0 र 0 काटियो, 0 र 0 काटियो, 0 र 0 काटियो। हेर्नुहोस् त, 0 र 0 यहाँ यताको चाहिँ काटौँ न, यो 0 र यो 0 काटौँ न, तिनवटा 0 तलका र तिनवटा 0 माथिका। अब के गरौँ, यसलाई पनि 15 छका 90 भन्ने टेबल थाहा भए त सजिलो, नभएदेखि दुईचोटि काट्नु पर्यो। अब 5 दुना 10, 5 तिया 15, 2 एकाने 2, 2 दुना 4, 3ले यसलाई 30बाट काट्यो, 30लाई 2ले भाग गर्दा 15%, 15%। क्यान्सल गर्न सक्नुहुन्छ, 0 0हरू दिएकै हुन्छ, टट्टु क्यान्सल गर्ने, एन्सर निकाल्ने। यसरी गऱ्यौँ। अब 7 नम्बर क्वेसनमा जाउँ त, यो पनि भयो। पी निकाल्ने, टी निकाल्ने, आई निकाल्ने, आर निकाल्ने, सबै कुरा गऱ्यौँ हामीले। टी निकाल्ने, आर निकाल्ने, पी निकाल्ने, आई निकाल्ने सबै गऱ्यौँ। अब मिश्रधन पत्ता लगाउनलाई हेर्नुहोस् है, रु 40,000 सावाको कति आयो अरे एन्सर? एकपटक हेर्नुहोस् है के छ क्वेसन कुरा। क्वेसनले तपाईँलाई के भन्यो, रु 40,000 सावाको 12% साधारण ब्याजदरले 5 वर्षको मिश्रधन। अब यहाँ के गर्ने भने कतिले चाहिँ आई निकालेर पीमा जोड्नुहुन्छ, त्यो गर्न पनि सजिलै भइगयो। आई निकालेर पीमा जोड्नुहुन्छ कतिले, त्यो गर्न पनि सजिलो। अब आई भनेको कति निस्कन्छ, I is equals to P into T into R divide by 100 गरेपछि कति आउँदो रहेछ हेरौँ है, क्यान्सल गर्ने काम गरौँ। 0 र 0 काटिन्छ, 5 एकाने 5, 5 दुना 10, दुईले यसलाई 6 पटक, 6 चौको 24,000, 24,000 ब्याज पत्ता लाग्यो। 24,000 ब्याजमा सावा 40,000 जोडेपछि यसले हामीलाई 64,000 भनेर दियो मिश्रधन। एउटा तरिका यो भयो, PTR upon 100, P into T into R upon 100 गरेपछि ब्याज पत्ता लाग्यो। ब्याज 24,000, 24,000मा सावा 40,000 जोडेपछि 64,000 मिश्रधन। अर्को तरिका चाहिँ कस्तो छ भने, अर्को तरिका चाहिँ सावा भनेको जहिले पनि 100%, सावा भनेको जहिले पनि 100%। 100% सावामा अघि भने जस्तै आई भनेको 12 पञ्चे 60%, 12 पञ्चे 60% ब्याज। सावा 100% र ब्याज 60% जोड्दा मिश्रधन भनेको 160%, मिश्रधन भनेको 160% भयो। सावा ब्याजमा तपाईँले ब्याजका हिसाब पढ्दै गर्दा सावा भनेको जहिले पनि 100% हो भनेर बुझ्नुपर्छ। सावा 100%मा ब्याज 12 पञ्चे 60% जोडेपछि मिश्रधन 160% भयो। अब मिश्रधन भनेको सावाको 40,000को 160%। मिश्रधन भनेको सावाको 160%। 0 र 0 काटियो, 0 0 काटियो, 16 चौको 64, 64 पछि 3वटा 0, 64,000। यसरी पनि पत्ता लगाउन सकियो। अब ब्याज पत्ता लगाएर सावामा जोड्न पनि टाइम लागेन। किन टाइम लाग्छ? लाग्दैन। किन टाइम लाग्दैन? ब्याज पिटिआर पनि 100 गरेर निस्केपछि ब्याज आयो, त्यसलाई सावामा फ्याट्टै जोड्दै भयो। अर्को तरिका चाहिँ तपाईँले सिधै गर्ने बानी पार्नुभयो भने 12 पञ्चे 60% ब्याज र सावा 100% जोडेपछि मिश्रधन भनेको 160%, मिश्रधन सावाको 160% भनेको 64,000। यसरी निकाल्नु भयो, बुझ्नुभयो? अर्को एउटा क्वेसन गरौँ तपाईँहरूले, 8 नम्बर क्वेसन। 8 नम्बर क्वेसन, रु 30,000 सावाको, रु 30,000 सावाको 18% साधारण ब्याज दरले, 18% साधारण ब्याज दरले 3 वर्षको मिश्रधन कति हुन्छ? 3 वर्षको मिश्रधन कति हुन्छ? 3 वर्षको मिश्रधन कति हुन्छ भनेर सोध्यो क्वेसन। ल, रु 30,000सम्मको 18% ब्याज दरले 18% मिश्रधन भनेको अमाउन्ट भनेर अघि नै मैले भनिसकेँ। What is मिश्रधन भन्नुहुन्छ। मिश्रधन भनेको अघि मैले फर्मुला लेख्ने बेलामा अमाउन्ट हो भनेर भनिसकेको छु। What is मिश्रधन भन्नु परेन। मिश्रधन भनेको अमाउन्ट हो, अमाउन्ट हो। रु 30,000 सावाको 18% साधारण ब्याज दरले 3 वर्षको मिश्रधन कति हुन्छ? यहाँ धेरैजनाले 46,200 पत्ता लगाउनु भयो, 46,200, 46,200 पत्ता लगाउनु भयो। चेक गरौँ एन्सर, त्यही सही हो कि कति हो चेक गरौँ। 30,000 सावाको 18% साधारण ब्याज दरले 3 वर्षको मिश्रधन कति? अब आई निकालेर पीमा जोडे पनि भयो अथवा सिधै निकाले पनि भयो। सिधै निकालिन्छ कसरी भने 30,000को 18 तिया 54%, 18 तिया 54% ब्याज र सावा 100% जोडेपछि 154%, 30,000को 154%, सिधै चाहिँ यसरी।